सायद नेपाली नपुगेको ठाउँ छैन। सङ्घर्षको यात्रामा संसार देखेका नेपालीहरूको आफ्नै कथा र व्यथा छ। कोही रहरले देश छाडेका छन् भने कोही बाध्यता र मजबुरीले। साथीहरू, आज हामी संसारभर छरिएका नेपाली मध्ये म्यानमारमा रहेका नेपालीहरूको बारे जानकारी गराउनेछौँ। भूगोलले नेपालभन्दा धेरै पर रहे पनि यो देश नेपालीहरूको लागि नौलो भने होइन। नेपालको पूर्वी सिमानाबाट भारतका राज्य आसाम, नागाल्यान्ड र मणिपुर हुँदै यो देशमा सडक बाटो प्रयोग गरेर जान सकिन्छ। साथीहरू, आज म तपाईलाई म्यानमारमा रहेका नेपाली मूलका बर्मेलीको जीवन र उनीहरूले नेपाललाई कसरी सम्झिरहेका छन् त्यो बारे देखाउनेछु। नेपाली भाषी बस्ने नेपालको मित्र देश म्यानमारको चर्चा गर्नेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारको जुन कुनामा गए पनि आफ्नो देश र आमा सधैँभरि प्यारो हुन्छ भन्ने दृष्टान्त दिएका छन् म्यानमारमा बस्ने बर्मेली मूलका नेपालीले। भौतिक रूपमा म्यानमार भए पनि मन सधैँ नेपाली भएको बताउँछन् उनीहरू। आफू मर्नुभन्दा पहिले नेपाल देखेर मर्न पाऊँ भन्ने अभिलाषा राख्दछन्। आफ्नो पितृथलो र मातृथलोको माया कसलाई पो हुँदैन र दर्शकवृन्द? हो, आज म्यानमार राजनीतिक रूपमा फरक परिवेशबाट गुज्रिएको छ। त्यहाँ सैनिक शासन लागू हुँदा म्यानमारमा रहेका नेपालीहरूको हालखबर कस्तो छ भन्ने चिन्ता नेपालीहरूले पनि गरिराखेका हुन्छन्। यदि यो भिडियो म्यानमारका नेपालीसम्म पुगेको छ भने कृपया कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो अवस्थाबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। म्यानमारलाई विशेषतः बर्माको नामले पनि चिनिने गर्दछ। यो देशको आधिकारिक नाम हो Republic of the Union of Myanmar. South East एसियाको एउटा सानो देश जसको उत्तर पूर्वमा भारत र बङ्गलादेश पर्छ भने पूर्वमा चीन, दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड पर्दछ। म्यानमारको हालको जनसङ्ख्या 5.4 करोड छ। यहाँ 32% मानिसहरू सहरमा बस्छन् भने 68% मानिसहरू गाउँमा बसोबास गर्दछन्। त्यसैले आज मैले तपाईँको सामु ग्रामीण भेगमा बस्ने नेपाली भाषी बर्मेलीको बारे चर्चा गर्नेछु। म्यानमारको ग्रामीण क्षेत्रमा बस्ने नेपालीहरू कसरी त्यहाँ आइपुगे, यो विषय नै आजको मेरो मुख्य प्राथमिकता हुनेछ। साथीहरू, यहाँ 90% मानिसहरू बुद्ध धर्मावलम्बी छन्। त्यसैले यो देशका मानिसहरू शान्तिप्रिय मानिसको रूपमा विश्वमा चिनिने गर्दछन्। स्वर्णै स्वर्णको चैत्यले भरिएको स्वर्णभूमि म्यानमार, बौद्ध धर्मावलम्बीको देश म्यानमार, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश म्यानमार। आखिर म्यानमार र नेपाल बीचको सम्बन्ध कसरी कायम भयो त? म्यानमारमा नेपालीहरू कसरी आइपुगे त? एकपटक इतिहासलाई फर्केर हेरौँ। सन् 1939 देखि 1945 सम्म चलेको दोस्रो विश्वयुद्धमा अङ्ग्रेज सेनामा भर्ती भएका गोर्खाली युद्ध लड्दै संसारका विभिन्न देशमा पुगेका थिए। त्यो युद्धले बहादुरी गोर्खाली भनेर संसारभर चिनायो भने हजारौं नेपाली आफ्नो पुर्ख्यौली थाकथलोसँग सम्बन्ध टुटाउन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाको एक टुकडीलाई जापानिज र जर्मन सेनासँग युद्ध लड्न बर्मा पठाइएको थियो। तर त्योभन्दा पहिले नै सन् 1924मा आफ्नो उपनिवेशको रक्षा गर्न केही गोर्खालीलाई ब्रिटिसरले बर्मा पुर्याइसकेको थियो। त्यस बखतदेखि नै गाँसिएको थियो नेपाल र बर्मा बीचको सम्बन्ध। 20औं शताब्दीको परिवेशलाई हेर्दा धेरै जसो एसियाली मुलुक जस्तै त्यो बेला बर्मा पनि अङ्ग्रेजको उपनिवेश बनेको थियो। दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनाले चुनौती दिएपछि अङ्ग्रेजले उनीहरूको सामना गर्न गोर्खाली सैनिकलाई बर्मा पुर्याएको थियो। युद्ध सकिएपछि कतिपय नेपाली नेपाल फर्किए भने अरू बर्मामा नै बस्न पुगे। सन् 1948मा बर्मा स्वतन्त्र भयो। त्यसपछि नेपाली गोर्खाली त्यहाँको राष्ट्रिय सेनामा समावेश भए र बर्माको अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि सधैँ लडिरहे। नेपाली मूलका बर्मेलीहरू आफ्नो पहिचान रक्षाको लागि निकै नै कठिन परिस्थितिको सामना गर्नु परेको त्यो तितो इतिहास छ। बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसंख्यक समुदायहरूको दुःखको दिन सुरु भयो। नेपाली भाषी पनि त्यसको चपेटामा पर्न गए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रन्छ भन्ने भय देखाएर बर्माको सेनाले सन् 1962मा सैनिक शासन सुरु गरेको थियो। त्यसपछि बर्मेली जातिलाई मध्यनजर गरेर संविधान बनाइयो। विभिन्न जात जातिलाई देश छोड्न उर्दी जारी गरियो। सैनिक सरकारको डरले धेरै विदेशीसँगै हजारौं नेपाली बर्मा छोड्न बाध्य भए। केही अल्पसंख्यक नेपाली कठिन परिस्थितिका बावजुद पनि बर्मामा नै बस्ने निदो गरे र आजसम्म त्यहाँ बसिरहेका छन् र नेपाली धर्म, संस्कार, संस्कृति, कला जोगाइराखेका छन्। अहिले बर्मामा नेपाली मूलका बर्मेली 3 लाखको आसपासमा रहेको पाइन्छ। त्यहाँ रहेका नेपाली भाषी बर्मेलीहरू नेपाली भाषामा बोल्दछन्, नेपाली संस्कृतिमा रमाउँदछन्, नेपाली चाड पर्वलाई औधी माया गर्दछन्। जस्तै तीजमा नाचगान, दशैंमा टीका, तिहारमा देउसी भैलो खेल्छन्, कृष्ण जन्माष्टमी धुमधामसँग मनाउँदछन्। शरीर बर्मामा भए पनि मन सधैँ नेपालमा भएको बताउँछन्।
समयले बुढो बनाए पनि, लट्ठी टेक्दै खोक्दै हिँडे पनि आफ्नो नेपालप्रतिको माया गाढा रहेको उनीहरू बताउँछन्। आफ्नो पितृथलो छाडे पनि नेपालसँगको साइनो कहिले पनि नटुटाउने बताउँछन् उनीहरू। भौतिक रूपमा बर्मा भए पनि नेपाली संस्कृति, भाषा, कला, साहित्यको जगेर्ना गर्दै आएका छन्। नेपालीपन मासिन नदिन आफ्नै समुदायमा बिहे गर्दछन्। अन्य मुलकासँग वैवाहिक सम्बन्ध सित्ती गाँच्दैनन्। प्रायले बाबुआमाले खोजेको व्यक्तिसँग नै बिहे गर्दछन्। नयाँ पिँढीले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा सिकाइन्छ। प्रायःजसो बर्मेली मूलका नेपाली कृषिमा संलग्न छन्। आफ्नो दक्षता यही क्षेत्रमा लगाएर आर्थिक रूपमा मजबुत भएका छन्। विगतमा म्यानमार सरकारले लखेटेको त्यो तितो यथार्थलाई भुलेर बर्मेली गोर्खालीको पहिचान अझै पनि झल्काइराखेका छन्। युद्ध रोकिएसँगै म्यानमारमा जब शान्ति छायो, त्यसपछि भने बर्मेली मूलका नेपालीहरू आफ्नो दुःखका दिन बिर्सदै गए। कृषिमा संलग्न रहेका नेपाली मूलका बर्मेलीहरू गाई भैँसी पालन गरेर दुग्ध व्यवसायमा लागेर मनज्ञ आम्दानी गरिराखेका छन्। साथीहरू, 1970 को अप्रेल महिनामा नेपालका तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह म्यानमारको भ्रमणमा जानुभएको थियो। त्यहाँ रहेका नेपाली मूलका बर्मेलीलाई भेटेर उनीहरूको बारे जानकारी लिनुभएको थियो। यो भ्रमणले म्यानमारमा बस्ने नेपाली भाषीलाई थप मद्दत पुगेको थियो। त्यो बेला राजा महेन्द्रले त्यहाँ रहेका नेपालीहरूलाई नेपाल फर्कन चाहे रोजगारको अवसर प्रदान गर्ने घोषणा पनि गर्नुभएको थियो। यही कारणले गर्दा नै हजारौं बर्माबाट नेपाल पनि फर्केका थिए। अरू बाँकी रहेका नेपाली जो अनेकौं कारणले फर्कन पाएनन्, उनीहरू भने सङ्घर्ष गर्दै बर्मामा नै बसे र आजसम्म नेपालीत्व जोगाइराखेका छन्। साथीहरू, म्यानमार अङ्ग्रेजको उपनिवेश हुँदासम्म यो देशलाई बर्माको नामले चिनिन्थ्यो। पछि यो देश स्वतन्त्र भयो र बर्माबाट यो देशको नाम म्यानमार रहन पुग्यो। देशसँगै यहाँको राजधानी पनि बारम्बार परिवर्तन भएको पाइन्छ। सबैभन्दा पहिले यो देशको राजधानी रङ्गुन थियो, पछि याङ्गुनको नामले चिनियो। अहिले भने म्यानमारको राजधानीको नाम न्यापिडो रहेको छ। साथीहरू, यो देशलाई युवाको देश भनेर पनि चिनिन्छ, किनकि यो देशमा तपाई युवाको कमी देख्नु हुँदैन। तर पनि कामको मामिलामा यहाँका मानिस निकै नै अल्छी हुने गर्दछन्। संसारकै अल्छी देशमध्ये म्यानमार पनि एक मानिन्छ। कामको नाममा यहाँ धेरै गफ मात्र हुने गर्दछ। यसको मतलब यहाँ धेरै योजना बन्दछ, तर काम गर्ने मामिलामा कसैले लागू गर्दैन। साथीहरू, म्यानमारमा अहिले सैनिक शासन लागू भएको छ। यहाँ प्रजातान्त्रिक पार्टीलाई यहाँको सेनाले हस्तक्षेप गरेर शासनको बागडोर आफ्नो हातमा लिएको थियो। यहाँ नाममा मात्रै प्रजातन्त्र छ, किनकि सेनाले यहाँ चुनाव जितेर राष्ट्रपति भएकी नेत्री आङ सान सुचीलाई अहिले नजरबन्दमा राखेको छ। यहाँको सेना चीन परस्त रहेको पाइन्छ। चीनको सहयोगबाट यहाँ सैनिक शासन लागू भएको थियो। साथीहरू, म्यानमारको मानिसबीच लुङ्गी लगाउनु निकै नै सामान्य र पुर्खौंदेखि चलिआएको परम्परा मानिन्छ। यहाँ प्रत्येक 5 जनामा 3 जना लुङ्गी लाएको देख्न सकिन्छ। यहाँका मानिसहरू लुङ्गीमा आफूलाई निकै नै सहज महसुस गर्दछन्। यहाँको धेरै पहिचानमध्ये लुङ्गी संस्कृति एक हो। यहाँको मानिसहरूको भनाइ छ कि लुङ्गी लगाएर तपाई काम छिटो छिटो गर्न सक्नुहुन्छ। यति मात्र होइन, यहाँ अफिसका कर्मचारी पनि लुङ्गी लगाएको देख्न सकिन्छ। साथीहरू, खानपिनको मामिलामा यो देश निकै नै सस्तो मानिन्छ। यहाँका राम्रा राम्रा रेस्टुरेन्टमा पनि सस्तो रुपैयाँमा धेरै परिकार खान सकिन्छ। यहाँ 100 रुपियाँमा विभिन्न परिकार पेटभरि खान सकिन्छ। साथीहरू, संसारभर चिया पिउने प्रचलन छ, तर म्यानमारमा चिया खाने परम्परा छ। हो साथीहरू, तपाईले ठिक सुन्नुभयो। यहाँको राष्ट्रिय खाना चियाको पत्तीबाट बन्दछ, जसको नाम ल्यापेट थोक हो। यसमा पत्ती मिसाएर खाने गरिन्छ। यो परिकार स्वास्थ्यको लागि पनि निकै नै फाइदाजनक मानिन्छ। साथीहरू, म्यानमार एउटा यस्तो देश हो जसको आफ्नै नेसनल बियर छ। यो बियरलाई म्यानमार बियर भनिन्छ। यदि तपाई बियरको शौखिन हुनुहुन्छ भने म्यानमार जाँदा अवश्य टेस्ट गर्नुहोला। यो बियरको फ्लेभर छुट्टै किसिमको हुने गर्दछ। त्यसैले त यो देशको 90% भूभागमा म्यानमार बियर नै भेट्न सकिन्छ। यो देशको राष्ट्रिय खेल हो चिनलन। यो खेल फुटबलसँग मिल्दोजुल्दो हुँदछ। यो खेलमा गोलो घेरा बनाएर 6 खेलाडीले बल पास गर्दछन्। जसरी फुटबलमा जगलिङ गरिन्छ, त्यसरी नै यो खेलमा बलको साथ जगलिङ गरिन्छ। साथीहरू, म्यानमारमा काउ युरिन थेरापीको प्रयोग गरिन्छ। यहाँ गाईको गहतलाई औषधिको रूपमा प्रयोग गरिन्छ। यहाँ गाईको गहत पिउने पनि प्रचलन छ, किनकि यहाँको मान्यता अनुसार यसो गर्नाले धेरै प्रकारका रोग निको पार्न सकिन्छ। साथीहरू, म्यानमारको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत कृषि रहेको छ। यहाँ 40% मानिसहरू कृषिमा निर्भर छन्। यहाँ धान र उखु धेरै मात्रामा उत्पादन हुने गर्दछ र एसियाका विभिन्न मुलुकमा एक्सपोर्ट गरिन्छ। साथीहरू, म्यानमारका मानिसहरू फिसिङ गर्न एकदमै शौखिन राख्दछन्। यहाँका मानिस माछा पालनमा धेरै नै सक्रिय रहन्छन्। यो देशको माछा सबैभन्दा बढी निर्यात न्युजिल्यान्ड गरिन्छ। साथसाथै यहाँ उत्पादन भएको चामल दुबईसम्म निर्यात गरिन्छ। साथीहरू, यो सँगै संसारकै उत्कृष्ट घुम्न लायकको देशमध्ये म्यानमार निकै नै अग्रस्थानमा आउँदछ। टुरिज्मले यो देशको जिडिपीमा महत्त्वपूर्ण टेवा दिएको छ। साथीहरू, म्यानमारको 79% मानिसहरू बौद्ध धर्मावलम्बी छन्। नेपालबाट सुरु भएको बौद्ध धर्म आज संसारभरि फैलिएको छ। म्यानमारमा बौद्ध अनुयायी धेरै देख्न सकिन्छ। यहाँ तपाईले हरेक ठाउँमा भगवान बुद्धको प्रतिमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, संसारको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईलाई मनमा लागेको आफ्नो जिज्ञासा प्रकट गर्न नभुल्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। साथीहरू, आज हामी यहाँहरूलाई यस्तो देशको बारेमा जानकारी दिँदैछौँ जुन देश संसारकै एउटा गरिब देशमा पर्दछ। यहाँ गरिबीकै कारण हजारौंको संख्यामा मानिसहरूको मृत्यु हुने गर्दछ। भोकमरी र कुपोषणले यो देशलाई सधैँ रोगी बनाएको छ। तर पनि रोग भोक भन्दा माथि उठेर यो देशले आफ्नो पहिलो ओलम्पिक यात्रामै स्वर्ण पदक जितेको थियो। साथीहरू, यो देशमा कोही जनता पनि सुरक्षित छैन। युद्ध र रोग नै यो देशको परिचय बनेको छ। संसारकै दुखी मानिस मध्ये यहाँका मानिस पर्छन् भन्दा फरक पर्दैन। नियति र नेतृत्वले नै होला आज संसार जितेर सफलताको उचाइ नापेका देशहरू पनि छन्। साथसाथै गरिबी र भोकमरीले अकालमै मृत्युवरण गर्नुपर्ने गरिब देश पनि छन्। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिका महादेशको एउटा गरिब देश बुरुन्डीको बारेमा जानकारी दिँदैछौँ। बुरुन्डीको आधिकारिक नाम हो रिपब्लिक अफ बुरुन्डी। 1 करोड 15 लाखको जनसङ्ख्या भएको यो देशमा 13.8% मानिसहरू सहरमा बस्छन् भने 86% मानिसहरू गाउँमा बस्दछन्। यहाँको मानिसको औसत उमेर 61 वर्ष रहेको छ। यहाँको 94% मानिसहरू इसाई धर्मावलम्बी रहेका छन् भने जम्मा 6% मानिसहरू मुस्लिम धर्मावलम्बी छन्। संसारको गरिब देशको सूचीमा बुरुन्डी दोस्रो स्थानमा पर्दछ। यहाँको मानिसहरूसँग खानको लागि अन्न पनि हुँदैन। त्यसैले त यहाँ बाँच्न र खानको लागि लडाईँ हुन्छ। यहाँका मानिस मुस्किलले एक छाक खान पनि निकै ठुलो पापड बेल्नु पर्दछ। यो देशको अवस्था यति खराब छ कि यहाँ कोही पैसावाल मान्छे देख्न साथ लुटपाटसम्म हुने गर्दछ। यहाँ पैसा र खानाको लागि मान्छेले मान्छेलाई मार्ने घटना सामान्य मानिन्छ। साथीहरू, बुरुन्डी एउटा भूपरिवेष्टित राष्ट्र हो। यो देशको पहुँच समुद्रसँग नभएकै कारण यो देशलाई ल्यान्डलक भनिएको हो। यो देशको बोर्डर रुवान्डा, कंगो र तान्जानियासँग जोडिएको छ। छिमेकीसँग यो देशको सम्बन्ध राम्रै मानिन्छ, तर पनि यहाँको सिमानामा धेरै लडाईँ हुने गर्दछ। साथीहरू, गरिबी सँगसँगै यो देशलाई निकै नै फोहोरी देश भनेर पनि चिनिन्छ। फोहोरी देशको सूचीमा बुरुन्डी अग्र स्थानमा आउने गर्दछ। यहाँ हरेक ठाउँमा फोहोर नै फोहोर देख्न सक्नुहुन्छ। यो देशमा मानिसहरू न आफ्नो घर वरिपरि नै सफा राख्दछन् न कुनै सार्वजनिक ठाउँमा। यहाँको सडकमा यति धेरै फोहोर देख्न सक्नुहुन्छ कि यहाँ हिँड्न समेत मुस्किल हुने गर्दछ। साथीहरू, गरिबी र भोकमरीसँग लडेर बुरुन्डी माथि उठ्न खोज्दैछ। संसारकै गरिब देश भएर पनि यो देशले ओलम्पिकमा गोल्ड मेडल जित्न सफल भएको थियो। 1996मा सबैभन्दा पहिले यो देश ओलम्पिकमा खेल्ने मौका पाएको थियो। सन् 1996 को ओलम्पिकमा यो देशको एक खेलाडी भिनस नियोङ्गाबोले 5000 मिटरको रेसमा पहिलो आएर गोल्ड मेडल जित्न सफल भएका थिए। तर दुःखको कुरा के छ भने यो ओलम्पिक गेम पछि बुरुन्डीले आजसम्म कुनै ओलम्पिक खेलमा स्वर्ण पदक जित हासिल गर्न सकेको छैन। साथीहरू, बुरुन्डीमा 3वटा आधिकारिक भाषाहरू छन्। परम्परागत यहाँ दुईवटा भाषा किरुन्डी र फ्रेन्च छन्। त्यसपछि 2014मा अंग्रेजी भाषालाई देशको तेस्रो आधिकारिक भाषा दर्ज गरियो। साथीहरू, तपाईलाई अचम्म लाग्न सक्छ होला, बुरुन्डी देशमा कोही पनि टुरिस्ट घुम्न आउँदैन, किनकि यो देश एकदमै खतरनाक मानिन्छ, जहाँ सुरक्षाको कुनै प्रत्याभूति पाउन सकिँदैन। यहाँको जुनसुकै ठाउँमा पनि चोरी लुटपाट साथसाथै हमला हुन बेर लाग्दैन। त्यसैले त यो देशमा कुनै विदेशी घुम्न आउनु भनेको आफ्नो ज्यान हत्केलामा राख्नु सरह हो। सबैभन्दा खतरनाक कुरा त यहाँ कोही मानिस पनि नियम कानुन मान्न तयार देखिँदैन। पुलिसकै छेउती यहाँ अपराध हुने गर्दछ। साथीहरू, बुरुन्डीमा महिलाको अवस्थाबारे तपाई कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ महिलाहरूलाई घरबाट एक्लै हिँड्न बन्देज लगाइन्छ। परिवारका सदस्य बिना एक्लै हिँडेको पाइए यातना र थुप्रै उत्पीडन बेहोर्नु पर्छ। यहाँ महिलालाई निकै नै हेयको दृष्टिले हेर्ने गरिन्छ। महिलालाई यातना दिनु, घरेलु हिंसामा राख्नु यो देशमा सामान्य मानिन्छ। महिलालाई पशुको दृष्टिले हेर्ने गरिन्छ। साथीहरू, गरिबीकै कारण यो देशमा धेरै रोग फैलिने गर्दछ, किनकि गरिबीले नै निम्त्याउँछ रोग, भोक र शोक। यो देशमा एड्स सबैभन्दा खतरनाक रूपमा फैलिएको छ। यहाँका मानिसहरूलाई थाहा छैन कि यो रोगबाट कसरी बच्ने भनेर। साथीहरू, यहाँका मानिसहरू गरिबीकै कारण बाहिरी दुनियाँको बारेमा बेखबर छन्। यहाँका मानिसहरू अशिक्षित र बेरोजगार छन्। साथसाथै यहाँ जति कमाउँछन् त्यो सबै खानामा खर्च गर्दछन्। त्योभन्दा पर उनीहरू केही पनि गर्न सक्दैनन्। साथीहरू, यो देशमा जब कोही विदेशी आउँछ तब मानिसहरू यसरी हेर्छन् कि मानव ऊ अर्कै ग्रहबाट आएको हो। यो देश गरिबी सँगसँगै संसारकै दुखी देश भनेर पनि चिनिन्छ। यहाँको पछाडिको कारण हो यहाँका मानिस दिनमा 15-16 घण्टा काम गर्दा पनि आफूले खाने अन्नको जोहो गर्न सक्दैनन्। त्यसको अर्थ हो यहाँ जति काम गरे पनि नाम मात्रको पैसा कमाइन्छ। यहाँ परिवारलाई पाल्न निकै नै दुःख कष्ट झेल्नु पर्दछ। साथीहरू, यो देशको गरिबीको पछाडि राजनीति जोडिएको छ। बुरुन्डीको राजनीतिक दलहरू आफै आफै त लड्छन् लड्छन्, साथसाथै यहाँका जनतालाई पनि लडाउँछन्। त्यसैले त यहाँका मानिसहरूको छुट्टै छुट्टै समूह हुन्छ र समूह समूह बीच लडाईँ चल्दछ। गृह युद्धको चपेटामा परेकै कारण यो देश कहिले पनि माथि उठ्न सकेको छैन। यहाँका मानिसहरू विकास र समृद्धिको बारे अनभिज्ञ जस्तै देखिन्छन्, किनकि उनीहरू एक आपसमा लड्नै ठिक्क छ। साथीहरू, यो देशमा राम्री युवती आफूलाई निकै नै असुरक्षित महसुस गर्दछन्, किनकि उनीहरूको सुन्दरताकै कारण कुनै आपराधिक समूहले उनीहरूलाई अपहरण गरेर लग्ने खतरा हुन्छ। महिलासँग जोडिएका 5000 भन्दा धेरै घटना यहाँ हरेक वर्ष हुने गर्दछ। त्यसैले त यहाँ जवान भएकी युवती खुलेर हिँड्न सक्दैनन्। परिवारका सदस्यलाई पनि धेरै चिन्ता हुन्छ आफ्नी छोरीलाई कति बेला के हुने हो भनेर। साथीहरू, बुरुन्डीका मानिसहरूमा नसाको धेरै नै ठुलो लत पाइन्छ। यहाँ तपाई बच्चा पनि नसामा झुमेको देख्न सक्नुहुन्छ। नसाको लतमा यहाँ धेरै त मजबुरीले लाग्दछन्, किनकि उनीहरूसँग खानको लागि पैसा हुँदैन। जब खानाको लागि प्रशस्त पैसा हुँदैन तब मानिसहरू सस्तो नसा गरेर झुम्दछन्। साथीहरू, बुरुन्डीका मानिसहरूमा रङ्गीन कपडा लाउने सोख निकै नै देख्न सकिन्छ। यहाँ तपाई धेरै मानिसहरूले पहेँलो कपडा लगाएको देख्न सक्नुहुन्छ। यो देशमा केरा सबैभन्दा धेरै देख्न सकिन्छ, त्यसैले यहाँका मानिसहरू पहेँलो रङ्गको कपडा लाउन मन पराउँदछन्। साथीहरू, बुरुन्डीको मानिसहरू निकै नै सर्ट टेम्पर्ड हुने गर्दछन्। सानो कुरामा पनि चित्त बुझेन भने मानिसहरू रिसले आगो भइहाल्छन्। त्यसैले त बाहिरको मानिस कोही पनि यहाँका स्थानीयसँग खुलेर बोल्न चाहँदैन। कुनै समय थियो जति बेला संसारभरबाट यो देशमा धेरै नै सहयोग मिल्ने गर्दथ्यो, तर पछि यहाँका केही अपराधी ग्याङले यहाँका विदेशी सङ्घ संस्थालाई देश निकाला गरे। साथीहरू, बुरुन्डीको 86% जनसङ्ख्या गाउँमा बस्दछन्। यहाँका बालबालिका शिक्षाको पहुँचबाट धेरै नै टाढा छन्। पढ्नु पर्छ भन्ने चेत नै छैन यहाँका अभिभावक बीच। यहाँका कतिपय अभिभावक पश्चिमी संस्कृति अवलम्बन गर्छन् भनेर आफ्ना छोराछोरीलाई स्कुल पठाउन मान्दैनन्। साथीहरू, काम नपाएर नै बुरुन्डीमा मानिसहरू आफ्नो परिवारको पेट पाल्न सकिरहेका छैनन्। त्यसैले त यहाँका महिलालाई गलत काममा लाग्न बाध्य पारिन्छ। यहाँ कतिपय अवस्थामा महिलालाई दोस्रो देश पठाइन्छ यौन दासीको रूपमा। साथीहरू, के तपाई विश्वास गर्न सक्नुहुन्छ बुरुन्डीमा तपाई कुनै पनि साथीसँग मर्निङ वाक जान सक्नुहुन्न, किनकि सरकार विरुद्ध कुनै पनि क्रियाकलाप नहोस् भन्नको लागि यहाँको सरकारले दुई वा धेरै व्यक्तिलाई सँगै मर्निङ वाक गर्न दिँदैन। 2014 देखि यहाँ साथीहरूसँग मर्निङ वाक जान प्रतिबन्ध लगाइएको छ। साथीहरू, यो देशमा विदेशी पत्रकारलाई पनि खतरा छ। यदि रिपोर्टिङ गर्न या अन्य कुनै कामको लागि यहाँ गइन्छ भने उनीहरूसँग नराम्रो क्रियाकलाप हुने चान्स निकै नै धेरै हुन्छ, किनकि यो देशमा त्यस्ता कैयौँ ग्याङहरू छन् जो पत्रकारलाई टार्गेट गर्दछन्। यो देशमा कैयौँ यस्ता घटना घटेका छन् जहाँ विदेशी पत्रकारलाई बन्धक बनाएर हत्या पनि गरिएको छ। साथीहरू, संसारकै भ्रष्ट देशमध्ये बुरुन्डी अग्र स्थानमा आउने गर्दछ। बुरुन्डीमा हरेक काममा भ्रष्टाचार हुने गर्दछ। यहाँ टेबल मुनिको कारोबार सामान्य जस्तै मानिन्छ। यहाँका सीमित धनी वर्ग धनी हुँदै गइरहेका छन् भने गरिब झन्पछि गरिब हुँदै गइराखेका छन्। धनी र गरिब बीच यहाँ निकै नै ठूलो खाडल छ। साथीहरू, यातायातको मामिलामा पनि बुरुन्डी निकै नै पिछडिएको मानिन्छ। यहाँको सडक नामको मात्रै सडक छ भन्दा फरक पर्दैन। देशको राजधानीका सडक बाहेक यहाँ कुनै ठाउँमा पनि राम्रो बाटो देख्न सकिँदैन। यो देशमा सडक सञ्जालसँगै ट्रेनको प्रोभिजन पनि रहेको छ, तर ट्रेन ट्रान्सपोर्टेसनको नाममा मात्रै सीमित छ। त्यसैले त यहाँको सबैभन्दा धेरै प्रयोग हुने वाहन भनेको साइकल हो, जहाँ तपाई हरेक मानिस साइकलको प्रयोग गरेको देख्न सक्नुहुन्छ। साथीहरू, बुरुन्डीका मानिसमा शिकारको परम्परा निकै नै पुरानो मानिन्छ। यहाँका मानिस रातिमा शिकार गर्न धेरै रुचाउँछन्, किनकि यहाँका मानिसहरूसँग भोकमरीसँग जुझ्नको लागि यो मात्रै एउटा विकल्प रहेको छ। साथीहरू, बुरुन्डी संसारकै पिछडिएको र गरिब देश भएकै कारण यहाँका मानिस माथि उठ्न सकेका छैनन्। रोग र भोकले गर्दा यहाँका मानिसहरूले केही पनि गर्न पाएका छैनन्। साथीहरू, बुरुन्डीमा बुरुन्डियन फ्र्याङ्क करेन्सी चल्दछ। यो करेन्सी नेपाली करेन्सीको तुलनामा निकै नै कमजोर देखिन्छ। नेपाली 1 रुपियाँ बराबर बुरुन्डियन फ्र्याङ्क 21.34 हुन जान्छ। साथीहरू, आशा गर्दछु कि तपाईलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको महत्त्वपूर्ण प्रतिक्रिया नै हाम्रो लागि ऊर्जाको स्रोत हुनेछ। धेरै धेरै धन्यवाद।
नजर।